भने।
उम्,
मेरो छोरी साह्रै सासु हुने गएछ अनि भन्नुभयो है।
उम्,
हजुर भनिसकेपछि मेरो छोरी बिहानै 7 बजीतिर घरदेखि त्यो कपडाहरू लगेको थाहा भएन मेरो सासूहरूलाई, मेरो दिदीलाई थाहा भएन। मेरो बच्चालाई भन्नु, मेरो बच्चालाई के भन्नुपर्छ, म राम्रीतिर जान लाग्छु नानी अनि भन्नुपर्छ मेरो बच्चाले भने।
उम्,
हजुर भनिसकेपछि 7 बजीतिर भाग्नुपर्छ।
उम्,
भागिसकेपछि अटोवालालाई भाइलाई मैले फोन गरेँ, अनि भाइ अनि मेरो श्रीमती किन अफलाइन हुनुभएको, फोन पनि गर्नु न, कहाँ जानुभयो भने।
उम्,
हजुर भनिसकेपछि खै त दिदी मेरो जाने भन्नुहुन्थ्यो अनि भन्न भने, किन फेरि मेरो गयो भने अफलाइन हुनुभयो त भने मैले।
उम्, उम्,
हजुर भनिसकेपछि मसँग सम्पर्क बिन हुनुभयो।
उम्,
सम्पर्क बिन भइसकेपछि मैले त्यो जो मसँग अहिले जो मेरो श्रीमानसँग भागेकी त्यो केटीको मम्मीलाई फोन गरिसकेपछि केटीको मम्मीले भन्नुभयो कि मेरो छोरीले त अनि आन्टी हेर्नु, तपाईँको छोरीले मेरो श्रीमानसँग फोन गर्थ्यो अरे, तपाईँले राम्रोसँग सम्झाउनु होला, तपाईँले पनि साँझ मसँग कुरा गर्न दिनु होला, आफ्नो गाउँघरको छिमेकी हो, नजिकै हो, तपाईँहरूलाई भोलि बिहान तपाईँको छोरीको पनि जिन्दगी बिग्रिने हो, मेरो जिन्दगी केही पनि बिग्रिन्न आन्टी, मेरो त किनभने चाहिँ मेरो त अहिले मेरो त हक अधिकार सबै छ।
उम्, उम्,
त्यति मैले सम्झाएको, मम्मीलाई सम्झना दिने, तिनीहरू फरारी भइसकेका छन् सर। अनि मैले भने कि मलाई अहिले तपाईँको छोरीले मेरो जिन्दगीमा खेलबार गर्छु भन्यो भने आन्टी त्यो मेरो जिन्दगीमा खेलबार गर्ने होइन, भोलि बिहान तपाईँको छोरीको जिन्दगी बिग्रिन्छ।
उम्,
अनि तपाईँको छोरीलाई म के भन्नु होला भने मेरो श्रीमानले कहिले केही नराम्रो शब्द बोल्छ भने मलाई फोन गरेर भनिदिनु होला, भन्न लगाउनु होला। अनि मेरो श्रीमानले कहिले अनि कहिले बाटाघाटा हिँड्ने बेला, अनि बाटो फेरि त्यही नै हो कि हाम्रो घरको बाटो तिनीहरू हिँड्ने बाटो त्यही हो, हाम्रो घर तलतिर पर्छ, उहाँको घर माथितिर पर्छ, त्यो केटीको घर।
उम्, उम्, ए
हजुर तलतिर माथि केहीले मेरो श्रीमानले केही नराम्रो भनेपछि आन्टी मलाई फोन गर्ने हो, तेरो श्रीमानले यस्तो भन्छ भनिसकेपछि मलाई भन्नु होला, अनि भन्नु होला अनि भनेर हुन्छ हुन्छ मेरो श्रीमानले फोन गर्दैन अहिले त 3 दिन भयो मसँग नबोलेको भनेर त्यसको मम्मीले भन्नुभयो।
उम्,
हजुर भनिसकेपछि मलाई ल ल बहिनी ल ल नानी तिमी फोन राख त म मेरो छोरीलाई फोन गर्छु भन्नुभयो। हजुर छोरीलाई फोन गर्नलाई नानी अनि तिम्रो कोही पनि छैन भने अनि मेरो छोरी पनि छैन भने तिम्रो कोहीको फोटो हालिदेऊ त भनेर मलाई त्यहाँको माइजू सासू फोन गर्नुभयो। फोन गरिसकेपछि मैले घर फोन गरेँ, अनि त्यो केटीलाई लगिन भाइजान बाबा दिएँ, अनि तपाईँहरूले थाहा पाउनु भयो नि त भन्नुभयो।
उम्,
नै मलाई त थाहा भएन भनेर दिदीले भन्नुभयो।
उम्,
लाग्यो सर। अनि कपडाहरू अटोमाथि कपडाहरू त्यो मेरो जेठाजुको छोरो मिलन भन्ने छ, मिलनलाई कपडा हाल्न पठाउनु भयो रहेछ, अनि भाग्नु भयो रहेछ। भागिसकेपछि भनेपछि फोन गर्नुभयो रहेछ दिदीले।
उम्, उम्,
दिदीले फोन गर्नेलाई कहाँ छ कहाँ छ भनेर म छिन्छु छु भन्नुभएको छ। छिन्छु छु भनिसकेपछि पुलिसमा हामीले तिनी फोटोहरू दिइसक्नु भएको रहेछ, त्यो केटीको मम्मीले दिइसक्ने बेला तिनीहरू बिहान 7 बजीतिर भागेन, केटी कतिखेरतिर भाग्यो मलाई थाहा भएन। मेरो श्रीमान 7 बजीतिर भाग्नुभयो। जुन दिन मैले 19 तारिकको पैसा हालिदिएँ त्यही दिन मसँग कुरा गर्नुभयो, 20 तारिकपल्ट मबाट सम्पर्क दिनु हुनुभयो। हजुर भइसकेपछि मैले मेरो भाइलाई भनेँ कि भाइ अनि त्यो यो केटीलाई लगेर भाइयो गरे, अनि भनिसकेपछि भाइले फेरि फेसबुकमा फोटो हाल्नुभयो, भाइले हाल्यो रहेछ। हाल्ने बेला सर अनि मेरो भाइले भन्यो रहेछ के के लिएर हालेको थियो मलाई थाहा भएन। भनेपछि तेरो भाइले के भइरहेछ नेपालमा, अनि नेपालमा के भइरहेछ, म तँसँग कन्ट्याक्टमै हुन्छु, अनि केही चिन्ता नमानी खाना खाइस् भनेर मलाई भोइस पठाउनु भएको थियो है।
उम्,
त्यो जुन दिन भागिनँ भोलिपल्ट भोइस पठाउनु भएको रहेछ त्यो पहिलेको आइडीमा आउँछ।
उम्, उम्,
पछि कोहीले भोइस सुन्ने बेला खाना खाइस्, म कन्ट्याक्टमा हुन्छु, तेरो भाइले के लिएर हालेको छ त अनि भन्न भोइस पठाउनु भएको रहेछ। हजुर मैले त्यो भोइस सुनेँ। हजुर फेरि भोलिपल्ट फेरि कन्ट्याक्टमा यस्तै इमोमा आउनुभयो, मलाई आफै एड गर्यो, मेरो नम्बर कोहीलाई पनि थाहा छैन, मैले थाहा पाएँ म अब त्यो मेरो श्रीमान हो भनेर पिपी मात्रै लिएर एड रुममा हिजो इमोमा आइसकेपछि फोन गरेँ मैले, तपाईँलाई लाज लाग्यो लागेन भनेर मैले धेरै कुरा गरेँ सर।
उम्,
धेरै कुरा गरिसकेपछि के भन्नुभयो भनेपछि त विदेशमा चाहिँ तैँले केही पनि उन्नति पार्न सक्दैस् अनि त आफू पैसा कमा पहिले पनि जा भन्नुभयो। म विदेश पहिले जानको लागि आएको होइन सर, म त मेरो बच्चासँग खुसी रहौँला, मेरो बालबच्चासँग मेरो श्रीमानसँग खुसी रहौँला भनेर विदेश आएको। अनि भनिसकेपछि मैले तपाईँलाई म विदेशमा कोही जान लागि विदेश आएँ होइन, तपाईँले मलाई के भन्नुभयो, मैले आजसम्म 15 वर्षसम्म, अहिले मेरो 30 वर्षको उमेर भयो, 15 वर्षसम्म तपाईँसँग तपाईँले कस्तो दुःख कष्ट तपाईँको त्यो मैले त्यो मान्छेलाई आइमाईलाई मैले नराम्रो भाषा पनि बोलिसकेँ सर। अझै त्यो तेरो जो स्वास्नी जस्तो होइन म दुनियाँ केटा खेलाउँदै अनि तँसँग बिहा गरेर गए जस्तो होइन म, अनि मलाई के सोचेर मलाई अनि के भन्नुभयो त मिलेर बस्ने त भन्नुभयो।
उम्,
म मिलेर बस्न सक्दैन कुनै हालतमा पनि, त्योसँग म मिलेर बस्न सक्दैन। तपाईँ जुन ठाउँमा अवस्थामा हुनुहुन्छ म तपाईँलाई झिकाएरै छोड्ने, झिकाएरै छोडिसकेपछि मैले के गर्नुपर्छ म गर्ने हो मैले भनिसकेपछि गर तेरो के अवकाश छ, तेरो के अवकाश छ, तेरो दाइ भाइले के गर्छन् भनेर मेरो दाइ भाइ मेरो भाइलाई के भन्नुभएको छ अझ तेरो भाइलाई म कुवेतमा साउथ भर्खर मेरो भाइ आएको आज 3-4 दिन भयो काममा पनि लाग्यो, तेरो भाइलाई म कुवेतमा काट्न लगाउँछु, तँलाई म 2 महिनासम्म अफिसमा राख्न पठाएर खाना नदिएर राख्न पठाउँछु भन्नुभयो।
उम्,
हजुर भनिसकेपछि मैले भनेँ जुन दिन तपाईँले पहिला त हप्काउनुहुन्थ्यो धम्काउनुहुन्थ्यो, अहिले त मलाई धम्काउने कारण केही पनि छैन, मेरो फुल कानुन छ, मेरो गाउँको मान्छेले मलाई धेरै सपोर्ट दिन्छन्, तपाईँहरू धेरै मलाई नधम्काउनु भने मैले भनिसकेपछि त्यस्तैमा त्यस्तैमा फेरि भोइस भोइस मलाई नराम्रो पठाए भन्थ्यो, मैले भाइलाई हालिसकेपछि त्यस्तै गरेर धम्काउनु भयो भने चाहिँ कन्ट्याक्टमा आज बिहान फेरि सर अनि यस्तै त्यही एउटा नयाँ आइडी छ, नयाँ आइडीबाट मैले भोइस पठाइरहेँ, मैले भोइस पठाइरहेँ चाहिँ अनि पठाइसकेँ मैले तपाईँलाई लाज लागेको लागेन, तपाईँले के गरेँ भन्नुभयो अर्काको श्रीमती टिभी लगेर। अनि भनिसकेपछि त्यो भोइसहरू मलाई एउटो पनि वापस गर्नु भएन। हामी चाहिँ कन्ट्याक्टमाथि घर फोन गर्न नानीलाई के भन्नुभयो अरे, नानीलाई फोन गर्न त्यो रन्डी मेरो जोइ होइन, त्यो झन्डी मेरो जोइ होइन भन्नुभयो। दिदीले भन्नुभयो तैँले यस्तो के गरिस् नि, तैँले के गरिस्, लाज माने मान्ने कान्छ। अनि घर कन्ट्याक्टमा हुनुहुन्थ्यो भने नि आजबाट कन्ट्याक्टमा हुनुहुन्न अरे। घर फोन गर्ने के भन्नुभयो, कान्छ तैँले लाज माने मान्ने तैँले के गरिस् अनि तैँले लाज माने मान्ने तैँले बुहारीलाई विदेश पठाएन, अहिले बिहा गर्न तँलाई लाज लाग्यो भनेर त्यो रन्डी मेरो जोइ होइन भन्नुभयो अरे। अझ भनिसकेपछि फोन कटाउनु भयो अरे। फोन कटाइसकेपछि के भन्नुभयो त मलाई फेरि दिदीले यस्तो भन्छ अनि गर्ने बेला ढुक्क साथ अनि गर तेरो कोहीले यस्तो भन्छ त्यो सम्झेर लगिसक्यो अनि तिनीहरू बम्बई पुगेको र बम्बई पुगेको टिकटक हाले भन्नु भने बम्बई पुगेको टिकटक हालेको छन् सर। अनि टिकटक हालिसकेपछि मलाई पठाइदिनु भयो दिदीले। अनि दिदीले पठाइसकेपछि मैले फेरि त्यो इमोमा मैले फोन गरेँ। फोन गरिसकेपछि तपाईँलाई अर्काको श्रीमतीसँग काखमा हाल्ने अहिले अर्कालाई रहाउन लाज लागेन, अनि अर्काको श्रीमतीलाई अहिले विदेशमा भने उसको पनि दुईवटा बच्चा छ अनि अहिले मेरो पनि दुईवटा बच्चा छ, अनि तपाईँलाई लाज लागेन भनेपछि भनिसकेपछि के लाज, अनि म के लाज अनि मिलेर बस्ने भन्नुभयो, म मिलेर कहिल्यै बस्न सक्दैन अनि भने हामी पछि नमिलेर नबस्ने भएपछि पहिलो जाने त पहिलो भन्नुभयो। हजुर म पहिलो जाने, मैले के म पहिलो जाने भने म विदेश कमाउन आएँ, म के अरू आइमा जस्तो विदेश अरू आइमा जस्तो भागेर ठलेर म विदेश आएँ होइन। तपाईँलाई मैले पहिला साउनको महिना पासपोर्ट बना भन्नुभयो, पासपोर्ट बनाएपछि म विदेश जान्न अनि दुःख पाएँ धेरै आइमाहरूले म विदेश जान्न दुईजना इन्डिया जाऊँ भन्नुभयो। त्यो आइमालाई इन्डिया लग्ने प्लान रहेछ, तपाईँले मलाई इन्डिया लग्नु सक्नु भएन। त्यो आइमालाई अहिले तपाईँले काखमा राखेर खुसी रह, खुसी कुनै हातमा म हुन्दिनँ तपाईँलाई त्यो आइमालाई काखमा राख्ने अनि मैले इन्डिया जाम दुईजना कमाउँला अनि कमाइसकेर ऋणदान तिरौँला भने तपाईँले मलाई इन्डिया लग्दैन, म विदेश जाने जा भन्नुभयो। हामी विदेश जाने बेला फेरि तपाईँले पछि भनिसकेपछि मैले फेरि विदेश जानेको भिक्षा आइसकेको थिएँ। भिक्षा आउने बेला त्यो दलालले 5000 दिएन सर। 5000 नदिने बेला मैले भर्खर भात खान आएको थिएँ विदेश आउनको दिन। मेरो घरमा धेरै चल्ला कुकुरहरू थिए, अनि मलाई तिनी छम्केर धेरै आन्छ। मैले अनि त्यो गोपीबाट भात खान लाग्दा त्यो कोही दलालले पैसा दिनु गरे अनि काठमाडौँ लगेर काठमाडौँ एक्लै लग्ने भने आउँछ गरे अनि तँलाई म काट्छु, तँलाई म काट्छु भनेर मलाई खुकुरी तानेर हाम्रो सासूलाई मलाई मेरो बालबच्चालाई हामीलाई चार्नुभयो। हजुर फेरि साँझ बेला घर आउनुभयो, मेरो ज्वाइँ हुनुहुन्छ मेलकुनामा, अनि ज्वाइँले फेरि लिएर आउनुभयो। ज्वाइँले भन्नुभयो कि अहिले दाइ जबरजस्ती गरेर राम्रो हुन्न, तपाईँले यस्तो जबरजस्ती किन गर्नु भएको, दिदीले घर गृहस्थी गरेर बसेको दिदीलाई अनि तपाईँले पनि कमाउनु पर्ने हो, अनि तपाईँले विदेश अहिले जबरजस्ती गरी पठाइनु भयो भने लतलिङको होला भने मेरो ज्वाइँले यस्तो भन्नुभयो के अनि सर अनि अहिले दिदीलाई भनेर उहाँ विदेशमा दुःख पाउनु होला, तपाईँलाई यस्तो जबरजस्ती किन गर्नु भएको होला, विदेश मान्छे विदेश गएन आयो थाहा हुन्न गरे यसलाई गर अनि के अरे केही थाहा पाउन केही थाहा पाउन भन्छ भन्नुभयो। मलाई सर केही पनि थाहा हुन्न, मलाई केही थाहा छैन भने मैले यति भने मैले मेरो श्रीमानलाई काठमाडौँ आएर मेडिकल चेक गर्न बेला मैले के भने मलाई फेल भए त म घर फर्केर जान्थेँ भने सर। अनि दुईजना सँगै आएको थिएँ, मेडिकल फेल भए त घर फर्किने इन्डिया जाने हुन्थ्यो, म त जान्थिनँ विदेश। मैले त्यस्तो त्यस्तो श्रीमानलाई त्यस्तो भने अनि त्यो श्रीमानले अर्काको श्रीमती टिप्नको लागि अहिले मेरो बालबच्चा भएको घर गृहस्थी लतालिङ्ग बनाउनको लागि त्यस्तो सोच्नु भएको रहेछ। मैले त्यस्तो कुनै हालतमा सोचेको थिइनँ सर। अनि त्यस्तो भनिसक्नुभयो। अनि मलाई अझै त्यस्तो के भनेपछि काठमाडौँमा आएँ, मेडिकल गरेँ, मेडिकल गरिसकेपछि मलाई त मेडिकल फेल भएपछि म त घर गइजान्थेँ, इन्डिया जान्थेँ दुईजना भने त्यस्तो त्यस्तो मैले भने। भनिसकेपछि के भन्नुभयो त विदेश जानै पर्छ भन्नुभयो। विदेश गएन केही पनि बिग्रिएको थिएन सर। मैले विदेश गइसकेपछि पैसा पठाएको थिएँ मैले अरू जस्तो आइमाई कि श्रीमानको कन्ट्याक्टमा मैले मेरो श्रीमानसँग एकचोटि फोन गर्न नपाएपछि मलाई पागल हुन्थ्यो क्या सर। म काम गर्नु पनि जाँगर लाग्ने। अहिले आज कति दिन भयो, कति दिन भाग्नुभयो मैले खाना भन्नु खाएको छैन। यहाँ हिजो म्याडमले गाली गर्नुभयो मलाई, अनि त तेरो दिमाग छैन भनेर गाली गर्नुभयो। मैले सरी पनि मागेँ म्याडमसँग। अनि मलाई खाना खाने मेरो श्रीमानसँग फोन गरेर चाहिँ मलाई धेरै काम गर्ने मलाई मन लाग्थ्यो घरमा विदेश आइसकेपछि। अब त्यसपछि के भन्नुभयो, मैले पैसा पठाएँ, पैसा पठाइसकेपछि मैले पैसा पठाएँ, मैले ऋणदान तिरौँला अनि अर्काको श्रीमानसँग अर्काको मान्छेसँग बाहिर केटीसँग नलाग्नु लागि विदेशमा आइमाईले धेरै आइमाईले फसाउँछन्, सबै आइमा एउटै हुन्नन्, आइमाको चाहिँ नलाग्नु होला, बालबच्चा हेर्नु होला, तपाईँले जे माछा मासु जे खाने मन लाग्छ तपाईँले खानु होला, ऋण तिरिसकेपछि बचिया पैसा बचत गरौँला। अनि भन्ने मैले त्यस्तो त्यस्तो श्रीमानलाई भन्दा भन्दै पनि अर्काको श्रीमती टिपेर जानुभयो। म धेरै पिरियडमा छु सर। मैले मेरो श्रीमानसँग कन्ट्याक्ट बिन अनि मैले मेरो श्रीमानलाई फोन खुवाउने नगर्ने, मेरो श्रीमानसँग कन्ट्याक्ट बिनै भए त म मेरो श्रीमानले श्रीमती लगेर गयो भनेर मैले गुनासो पाउन चाहन्थिनँ। मैले माया गर्दा गर्दै अर्काको श्रीमती टिपेर अहिले त्यो आइमाईले पनि देखेर त्यो आइमाईले भर्खर यसको श्रीमती विदेश गइसक्यो भोलि बिहान के हुन्छ, हाम्रोको बेइज्जती हुन्छ, म जानुहुन्न भनेर त्यो आइमाईले पनि कुनै हालतमा सोचिनँ सर। त्यो आइमाईलाई म मेरो श्रीमानको काखमा त म कुनै हालतमा पनि बस्न दिन्न। त्यो घरमा झिकेर जसरी हुन्छ के गरी हुन्छ झिकेर हामीलाई त्यो भाइलाई के गर्नु हो बुझाउने, मलाई के गर्ने हो त्यो हामीले न्याय पाउनुपर्छ। हामीले जसरी भए पनि हामीले न्याय पाउनुपर्छ।
भाइ भन्नुहुन्छ, अब भाइ के भन्नुहुन्छ?
हामीलाई त्यही हो, हामीलाई पनि न्याय चाहियो। हामी बहुमुद्दा हाल्ने हो। तिनीहरू बाहिर कहिले ननिस्किउन्, तिनीहरू जुनसुकै कुनामा बस्छन्, चाहे इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान जुनसुकै देशमा हुन्, तिनीहरूलाई तुरुन्तै आउनु पर्यो।
अरू तपाईँको श्रीमतीले चाहिँ के कति पैसा लिएर गएको छ?
मेरो श्रीमतीले मैले यहाँबाट पठाएको पैसा छ 3-4 लाख रुपियाँ, अनि घरमा पनि घर जग्गाहरू बेचेर गयो भन्ने छ, त्यो पनि चाहिँ मलाई 7-8 लाख रुपियाँ त्यो हिनिमिना भएको छ मेरो।
तपाईँको हिसाबमा चाहिँ 7-8 लाख रुपियाँ हराएको छ। अब तपाईँको जुन तपाईँको श्रीमती लानेबाट चाहिँ तपाईँले त्यो पैसा जारी उठाउँछु भन्ने नै हो तपाईँको गुनासो।
हजुर हजुर
भनेपछि जुन तपाईँको श्रीमती लाने चाहिँ तपाईँकै घर छरिकै नजिकै होइन, चिनेकै मान्छे?
हजुर, नजिकै हो, छिमेकी हो, चिनेकै हो। लगभग मेरो घरदेखि अटो, अब हाम्रोतिर त सर अटोहरू चल्छ होइन, अटोमा त्यो 20-25 मिनट लाग्छ।
हजुर हजुर, 20-25 मिनट लाग्छ।
हजुर
ए भनेको अब भनेपछि तपाईँहरूको श्रीमतीलाई चाहिँ तपाईँको श्रीमतीलाई दिदीको श्रीमानलाई होइन, त्यो दुईजनाले चाहिँ जसरी झिकाउने, झिकाइसकेपछि चाहिँ उहाँले कानुन बमोजिमको कारवाही पनि गर्ने, त्यसपछि तपाईँले जारी पनि लिने भन्ने नै तपाईँको सोच हो होइन?
हजुर हजुर हजुर।
दिदीको भनाइ चाहिँ दुईजनाले जसरी पनि सँगै हुन नदिने, तपाईँको पनि बहुमुद्दा हाल्छु भन्ने नै तपाईँको पनि भनाइ हो होइन?
हजुर, मेरो त मलाई त मेरो घरको त्यो जो भाइले के गरी बुझाउनु नि त्यो मलाई थाहा छैन। जो घरमा शिर सम्पत्ति त्यो आइमाईले दिएकै छ, यसको स्थिति छ भन्ने सबै कुरा थाहा छ। त्यो आइमाईले मेरो घर गृहस्थीहरू अनि भएपछि म विदेशमा आने थिइनँ, मैले आफ्नो शिर सम्पत्ति पाएर गुजारा चलाएको मान्छेलाई अहिले मेरो घरको व्यापार बिगार्ने त्यो आइमाईलाई मैले कुनै हालतमा छोड्ने, त्यो आइमाईले मेरो घर व्यापार अहिले मेरो घरमा मेरो घर गृहस्थी मेरो बालबच्चाहरू लतलिङ्क पारेर त्यो आइमाईलाई मैले कुनै हालतमा सँगै हुन दिन सक्ने छैन। जस्तै भए पनि त्यो आइमाईको लागि पनि सजाय त मैले भोगाउने भोगाउने। मेरो श्रीमान भन्दा पनि मलाई धेरै त्यो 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 आइमाईको रिस उठ्यो। त्यो आइमाई टाढाको हुन्थ्यो भने त मेरो श्रीमानलाई रिस उठ्ने थियो। मलाई श्रीमानलाई धेरै रिस उठ्यो, मलाई आइमाईलाई नै रिस उठ्यो। मेरो भनाइ यही हो, किन भनेपछि आइमाईको पिर आइमाईले बुझ्नुपर्छ सब। त्यो आइमाईले मलाई देखेर अनि कि नदेख्नु थियो, टाढा थियो, अनि मेरो श्रीमानले ढाँटले छलेर बिहा गर्यो कि भन्ने मैले श्रीमानलाई जति पनि गाली बिज्ती गर्नु थियो, मेरो श्रीमानलाई मैले गाली बिज्ती गर्न चाहन्न, जति पनि मैले गाली बिज्ती त्यही आइमाईलाई गर्ने चाहन्थेँ। अहिले म अहिले मिडियामा भन्न चाहन्न।
अब तपाईँको दिदी यहाँ सुन्नु, तपाईँको श्रीमानले चाहिँ मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु होला भनेर तपाईँको श्रीमानले चाहिँ माफ माग्दै आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
माफ माग्न आउनुभयो भने सर मैले के गर्ने, गल्ती गरे भने माफ माग्न आएपछि जुन दिन भेटिएर घरमा आउनु होला त्यही दिन कुरा हुन्छ। त विदेशबाट केही पनि गर्न सक्दैन भन्नुभयो, अहिले म त्यहाँ म भन्न सक्दैन। जुन दिन भेटिन आउनुहुन्छ त्यही दिन, अब भेटिन आए दिन कुरा हुन्छन् तिनी कुराहरू। अहिले म भेटिन आइन, जुन दिन त विदेशदेखि केही पनि गर्न सक्दैन भन्नुहुन्छ। अब जुन दिन भेटिनुहुन्छ, जुन दिन घरमा आएर सबको सल्लाह आएर अनि घरमा आएर तिन दुईवटा सबसल्लाह आएर हामीलाई के के दिनुहुन्छ, सबभन्दा राम्रोसँग दुईवटा भेटिएर घरमा आउनु पर्यो। हामी चाहिँ मलाई के के गर्नुहुन्छ अनि उहाँको श्रीमा जो अर्काको श्रीमती लगेर गएलाई के गर्नुहुन्छ अनि त्यसै बेला थाहा हुन्छ सर।
भाइ के भन्नुहुन्छ? जस्तै तपाईँको श्रीमतीले मैले जान अनजानमा तपाईँको छिमेकीसँग मैले यसरी गएँ, अब मलाई माफ गर्नु, आइन्दादेखि के गल्ती गर्दिनँ भन्ने खालको कुरा गर्नु भने तपाईँ के भन्नुहुन्छ?
होइन सर, म त स्वीकार नगर्ने।
स्वीकार्नुहुन्न?
हजुर, म स्वीकार्दैन।
जुन तपाईँको जारी जति छ हिसाब किताब हिनामिना भयो त्यो पाएपछि तपाईँ छोडिदिनुहुन्छ।
हजुर, म स्वीकार्दैन, किनकि म मेरो छोराहरूमा आफै लिन्छु। म जेसुकै गर्ला मेरो छोराहरूलाई म पाल्ला चाहे नपाल्ला, म जेसुकै गर्ला म छोराहरूलाई आफै लिन्छु, तर म स्वीकार्दैन उसलाई।
जुन तपाईँहरूले यतिखेर तपाईँको श्रीमती दिदीको श्रीमानले लिएर जानुभएको यतिखेर दुईजना टिकटकमा भिडियो हालेर उनीहरू बाहिर सँगै भइसकेको भन्ने कुरा पब्लिकमा आइसकेको छ होइन? उहाँहरूको फोटो हामीले लाउन दिनुहुन्छ नि सामाजिक सञ्जालमा?
हजुर लगाउनु।
दिदी के भन्नुहुन्छ, तपाईँको श्रीमान र जो तपाईँको सौता बन्न र आएको छ उहाँको फोटो हामीलाई सामाजिक सञ्जालमा लाउनु दिनुहुन्छ नि?
अब लग्नु, अब हामीले मिडियामा बोलिसकेपछि लैजानु अनि लग्नु सक्नुहुन्छ हजुरले, जसरी भए पनि झिकाएर अनि न्याय पाउनु पर्यो। मैले पनि अहिले विदेशमा अर्काको देशमा दुःख पाएर मैले पीडित भएर म बस्नु स्थानमा, किन भनेपछि अहिले उहाँहरू खुसी रहेर अर्काको श्रीमतीलाई काखमा हालेर टिकटक बनाउने, मलाई अहिले दुःखमाथि जस्तो सर अनि त्यो अर्काको श्रीमतीलाई काखमा हाल्न सक्ने मान्छेले इन्डियामाथि अहिले धेरै मान्छेहरूले इन्डियामा कमाएर आफ्नो बालबच्चाहरू खुसी राखेका छन्। अनि भनेको टाइममा आउन पाइन्छ। अहिले मैले कतिचोटि भने मैले यो श्रीमानलाई इन्डिया जाम है, इन्डिया जाम भने नानीहरूलाई हिँडी पराम भने पछि भने बेला आन्छौँ भनेर त्यो अर्काको श्रीमतीलाई इन्डियामा लगेर खुसी राखेर मलाई अहिले विदेशमा अर्काको ठाउँमा दुःख दिएर त्यो कुनै हालतमा मैले खुसी हुनु दिन्न म। मलाई जसरी हुन्छ जसरी गरी हुन्छ घरमा आएर मेरो न्याय पाउनु पऱ्यो। मैले धेरै दुःख कष्ट गरेँ त्यो घरमा 15 वर्षसम्म। त्यसका दुईजनाले मलाई तिनी दुईटालाई घरमा आएपछि तिन दुईटालाई म सँगै हुन दिन्न।
म पहिले भेट्ने, भेटिसकेपछि गर्ने। भाइको के भन्दै हुनुहुन्थ्यो भाइ?
सर मलाई यस्तो पनि मेसेज आएको छ कि तैँले त्यहाँ केटी लिएर बसेछस् भन्ने कुराकानी आएको छ। अनि मेरो यहाँ एकजना अङ्कल हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नु अरे।
हुन्छ हुन्छ, जोड्नु जोड्नु। हजुर हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते, मेरो घर 5 सर, खालुन्दा गाउँपालिका वार्ड नम्बर 4, मेरो नाम धनकुमार च्याम्जङ हो।
हजुर।
यहाँ धेरै समस्यामा छौँ हामी।
हजुर।
यहाँ हाम्रो भाइ यो नन्दबहादुर पुन चाहिँ एकदम समस्यामा हुनुहुन्छ। उहाँको चाहिँ अब त्यस्तो घरमा एकदमै समस्या आयो होइन। प्रायः प्रायः यसरी त्यसमा बस्ने मान्छेहरूको अधिकांश मान्छेहरूको चाहिँ अब यस्तो घटनाहरू घटिरहेछ।
हजुर।
यसको चाहिँ अब तपाईँहरू जस्तो एउटा पत्रकार मात्रै नभएर राज्यले पनि यसले अलिकति राम्रो तरिकाले व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर।
उहाँ कुनै केटी त के यो जस्तै अरबतिर चाहिँ केटीको अनुहारसम्म देख्न पाइँदैन।
हजुर।
एउटा कुरा एकाध दुक्का कतै होला त्यस्ता कुराहरू, त्यो एकदमै अपवादमा, तर त्यस्तो कुरा एकदमै होइन, यो गलत कुरा हो होइन।
हजुर।
अब उहाँ चाहिँ अहिले हाम्रो रुमको सेयर पार्टनर हो, रुममै हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँको त्यस्तो घटना भोलि त्यो उहाँले खाने बाघले हामीलाई पनि खान सक्छ, त्यो पीडाले म पनि एकदमै चिन्तित छु।
हजुर।
र उहाँ लगभग लगभग 4-5 दिन भयो एकदमै खाना पनि खाइरहनु भएको छैन, एकदमै पीडामा हुनुहुन्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरूले एउटा कुरा हाम्रो डिस्टेन्स एउटै नेपालमा भए पनि के टाढा भयो, मेरो एकदम सुदूर पूर्व, एकदमै पूर्व मैले भनिहालेँ, मैले परिचय दिइसकेँ।
हजुर।
भए पनि त्यतातिरको त्यहाँको कानुनी प्रक्रिया के छ त्यति धेरै कुरा थाहा नभए पनि समग्र नेपालको एउटा कानुनमा एउटा जस्तो लाग्छ।
हजुर।
यथाशीघ्र उहाँले चाहिँ खोजेर चाहिँ एकदम कडाभन्दा कडा सजाय रहोस्। विशेष गरेर अब यो जारी यतादि इत्यादि भन्ने कुरा त आफ्नो ठाउँमा रहन्छ होइन। र उहाँको चाहिँ पहिला पनि बिहे भइसक्यो भन्ने कुरा पनि आयो, अब सायद उहाँ नै होला, अहिले हामी जुनमा होला जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर।
एकदम खुसी लाग्यो तपाईँसँग भेट्दा।
हजुर।
यस्तो चाहिँ एउटा कुरा तपाईँहरू जस्तो एउटा पत्रकार या युट्युबर अथवा आदि इत्यादिले भन्दा पनि राज्यले नै यसको चाहिँ एउटा निगरानी गरेर यसलाई निर्मूल गरिदिए राम्रो हुन्थ्यो, ताकि उहाँलाई मात्रै होइन, भोलि यो सारा संसारका नेपाली जनताले आउने एउटा समस्या हो। र अर्को कुरा के छ भने गाउँमा बस्दा अब हाम्रो गरिबी त्यही हो, हाम्रो समस्या त्यही हो।
हजुर।
त्यसले गर्दा छोरा मान्छे बाहिर जाने बित्तिकै एउटा बुढीले चिताप टोक्ने अथवा अब घर छोडेर हिँड्ने, यसको मतलब चाहिँ राज्यले एउटा चाहिँ आफ्नो देशमै, आफ्नो गाउँघरमै, आफ्नो पालिका अथवा आफ्नो वडा स्तर अथवा पालिका स्तरमा एउटा रोजगारी दिलाएको भए यो समस्या अलिक कम हुन्थ्यो मलाई जस्तो लाग्छ।
हजुर। हजुर।
त्यताभन्दा पनि एउटा पीडितको पक्षबाट मैले बोल्नु पर्दा चाहिँ अब उहाँ एकदमै कमजोरी भइसक्नु भएको छ। सकेसम्म हामी अब यहाँनिर कस्तो भने यो यहाँ चाहिँ यहाँको भाषामा भन्नुपर्दा सप्लाई कम्पनी परेको कारणले गर्दा भने जस्तो समयमा घर आउनु पनि सकिँदैन, एउटा कुरा समयमा सेलरी पनि पाइँदैन।
हजुर। हजुर।
आफ्नो पीडा चाहिँ बस्ने मान्छे मात्रै थाहा छ, त्यो पीडा मैले पनि भोगेको छु होइन। र अहिले हाम्रो साथमा हुनुहुन्छ उहाँ पनि, उहाँले भोग्नु भएको छ।
हजुर।
र प्लस यस्तो हुँदा चाहिँ एकदमै गाह्रो भइरहेछ होइन।
हजुर। हजुर।
उहाँको मिसेस चाहिँ अब त अब उहाँ घराइसी मामिलामा आदि इत्यादि केही कुराहरूमा मनमुटावहरू थियो होला, तर त्यस्तो सबै परिवारमा हुन्छ। तर परिवारमा त्यस्तो मनमुटाव रहँदैमा यस्तो खालको प्रक्रिया, यस्तो खालको कदम चाल्नु भनेको एकदम गैरकानुनी लाग्छ।
हजुर।
त्यसले गर्दा अहिले अघि नै भने समग्रमा यो एउटा कुरा एक दुईजनाको समस्या होइन, सारा नेपालीहरूको समस्या हो। विदेश जानै पर्ने हाम्रो बाध्यता पनि, यसले गर्दाखेरि विदेश नजाने खालको एउटा राज्यले एउटा संरचना ल्याओस्, एउटा पूर्वाधार ल्याओस् होइन। जाने बित्तिकै बुढी यो एउटा पश्चिमेली मुलुकभन्दा पनि एउटा हाम्रो चाहिँ एकदमै गैर तरिकाको एउटा जिम्मेवारी भयो। यो एकदम गलत लाग्यो।
हजुर हजुर।
त्यसले गर्दा हाम्रो नन्दबहादुर पुनको विषयमा चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरू जस्तो एउटा समाजिकरण अभिभावकहरू अभिभावक हुनुहुन्छ आदि इत्यादि सबै समाजका साथीहरूले मिलेर चाहिँ तपाईँहरूको विषय उहाँको विषयमा चाहिँ म तपाईँहरू नन्दबहादुर पुनको विषयमा चाहिँ अलिक चासो दिएर यसको चाहिँ अब निर्णायक के हुन्छ अलिक खोजी नीति गरिदिनु पर्ने भयो सर। मेरो त्यति।
हुन्छ हुन्छ सर, हुन्छ सर। अनि ठिक छ, नन्द सरले जोड दिनु होला।
हजुर सर।
ल ठिक छ, अब हामी अन्त्यमा छौँ है। अब लगभग हामी आजको एपिसोडमा चाहिँ हामी अन्त्यमा छौँ। भाइले के भन्नु छ त्यस्तो?
अब मैले त अरू के भन्न सक्छु र, अब उनी दुईटालाई जसरी भए पनि निकाल्नु पर्यो।
पानी उनी गए पनि नछोड्ने नै हो होइन?
नछोड्ने हो, नछोड्ने हो, जहाँ गए पनि, चाहे पानी मुनि गए पनि नछोड्ने हो दुइटैलाई।
ठिक लागेरै छोड्ने हो।
हजुर।
दिदी तपाईँ के भन्नु छ तपाईँको?
म पनि त्यही हो, त्यो टाढोको केटी लगी जानुहुन्थ्यो भने अब ठिकै छ भन्ने थियो। त्यो गयो घर नजिककै केटी लगेर जानुभएको, घरकै मेरो त्यो आइमाईले म माथि पिलो गरेको छ, त्यो आइमाईले जसरी भए पनि जे गरी भए पनि तिनी सबको सल घरमा आउनुपर्छ। त्यो आइमाईले मैले कुनै हालतमा पनि मैले त्यो काखमा बस्न दिन्न सर। किन भनेपछि मलाई त्यसले दिएकै थियो त त्यो म आएको 2 महिना भएको थियो विदेश आएको, अनि म आइसकेपछि अर्काबाट पैसा काटेर अहिले त्यो घरमाथि साउले मलाई फोन गरेर त्यो तिनीहरू दुईजना रमाउने, मसँग पैसा कमाउन सक्दैन म, अनि अब म बिमारी छु भनेर फर्केर अनि ठाउँ ठाउँबाट ऋण लगाएर फर्केर अनि त्यो एक ठाउँबाट मेरो भाइबाट 40,000 रुपियाँ ऋण छ अनि दिनुपर्ने छ, एक ठाउँबाट 60,000 छ, त्यो कसले दिने मलाई फोन गर्छन् अहिले तेरो श्रीमान त भागिसक्यो त, अनि त्यो ऋण कसले दिने भने केही नै भने 2.5-3 लाख रुपियाँ ऋण छ, 2.5-3 लाख रुपियाँ ऋण कसले दिने, त्यही आइमाईसँग लागेर लगाएको ऋण हो सर, न हामीले घर जग्गा किन्यौँ न केही गऱ्यौँ, अब पैसा के गर्ने, पैसा छिटो काट्नेमा काट्न ती म तँलाई उ गर्छु। मान्छे आइमा कति बाटी टाटी हुन्छन् पनि भन्नुभयो मलाई, घरमा बस्ने बेला पैसा काट्न पठाउने, पैसा काट्न पठाएपछि केटीसँग उडाउने हुनु रहेछ, यिनीहरूको सल्लाह पहिल्यैदेखि रहेछ सर। मेरो ज्यूलाई मेरो श्रीमतीलाई विदेश पठाउँछु तँसँग बिहा गर्छु भन्नुभयो रहेछ। भनिसकेपछि म आएको 10-15 दिन भएको थियो, 10-15 दिन पछाडि यिनीहरूले सिन्दुर हाले गरे मन्दिरमा गएर भन्ने सुनेको छु। त्यो मान्छे पनि त्यहीँ त्यही केटीकै छिमेकी हो, केटीकै छिमेकी हो, केटीको छिमेकीले त्यो तिनको शिरमा त्यो केटीको छिमेकी हो भन्छन्। अनि त्यो केटीको छिमेकीले अलिक कमसेकम भन्नुपर्ने, यसको भर्खर श्रीमती विदेश गइसक्यो अनि यसको पनि बिचरा अहिले भोलि बिहान लतलिङ्क होला भएको घर गृहस्थी, अहिले त योसँग किन जाने, तेरो पनि श्रीमान आउला घरमा, तेरो श्रीमानले पैसा नपठाउला पठाउला, तेरो बालबच्चा हेरेर बस भनेर त्यो आइमाले पनि भन्नुपर्ने। तिनी दुइटैले जानी बुझेर गरेको काम हो सर। तिनी दुइटालाई म कुनै हालतमा तिनी काखमा बसेर टिकटक बनाएर कसैको मन जलाएर अहिले विदेशमा दुःख दिएर अर्काको भाँडा धोएर अर्काको टोयलेट साफ गरेर हामीले दुःख दिएर कमाएर मेरो श्रीमानको लागि मैले धेरै सोचेको थिएँ, मेरो श्रीमानको लागि कस्तो सोचेको थिएँ मैले। अनि मेरो श्रीमानलाई म तपाईँलाई मोबाइल किनिदिउँला, त्यो आइफोन किनिदिउँला है, अनि पछि भन्ने मैले यति सपनाहरू देखेको थिएँ मेरो श्रीमानको लागि। मैले धेरै सपना देख्दा देख्दा अर्काको श्रीमती टिपी जाने, अनि जसरी भए पनि सबको सल घरमा आएर उहाँको श्रीमतीलाई उहाँको श्रीमानलाई के गरी बुझाउनु नि, मलाई के गरी गर्ने, पछि त्यो घरमै आउने थाहा हुन्छ। अनि त्यो आइमाईले अहिले अर्काको मन दुखाउन भनेर टिकटक बनाएर काखमा भागेर अर्काको मेरो बालबच्चालाई घरमा रुवाएर मलाई विदेशमा रुवाएर त्यो खुसी हुन म कुनै हालतमा पनि दिन्न सर। मेरो चाहना यही हो।
ल ठिक छ दर्शकबिन, हामीले उठाइरहेको जुन केस हो, जो श्रीमान हरायो भनेर एकजना भाइ आउनुभएको थियो भने श्रीमती हरायो भनेर एकजना दिदी आउनुभएको थियो। जो दिदी चाहिँ यतिखेर कुवेतमा हुनुहुन्छ र भाइ चाहिँ यतिखेर दुबईमा हुनुहुन्छ। उहाँहरूको श्रीमान श्रीमती हरायो भन्दा भन्दै भाइको जो श्रीमती उडाउने चाहिँ दिदीको श्रीमान र दिदीको श्रीमानले चाहिँ भाइको श्रीमती उडायो। अनि उहाँ दुईजना एकचोटि यसरी हामी माझ आफ्नो गुनासो पोख्न हामी माझ आउनुभएको छ। दर्शकबिन, जुन हाम्रो भिडियोको स्क्रिनमा तपाईँहरूले देख्नुभयो नि, जो दुईजना केटा र केटी, उहाँहरू यतिखेर फरार सूचीमा रहनुभएको छ। यतिखेर उहाँहरू प्रहरीले पनि खोजिरहेको छ र सामाजिक सञ्जालबाट पनि उहाँलाई खोजिरहेको छ। उहाँहरू दुईजना आफ्नो श्रीमान श्रीमतीलाई बेपत्ता बनाएर छोराछोरी घरमा दुईजना छोरीको जुन छोरा मान्छेको पनि दुईजना छोराछोरी छ, यता छोरा मान्छेको पनि जुन छोरी मान्छेको पनि दुईटा छोराछोरी छ। अब दुईजना छोरा भएको छोराछोरी भएको मान्छेले यसरी श्रीमतीले चाहिँ कुवेत पठाउने अनि यता श्रीमानलाई चाहिँ दुबई पठाउने, अनि त्यस पछाडि यता दुईजना चाहिँ मस्ती गरेर यतिखेर भने सम्पर्कविहीन भएको छ। त्यसैले हाम्रो भिडियोको स्क्रिनमा रहेको जुन तस्बिरमा देखेको जुन महिला र पुरुष हुनुहुन्छ नि, उहाँहरू यतिखेर घरमा दुई दुईटा बच्चा छोडेर सम्पर्कविहीन भएर भागेर बसेका हुन्। त्यसैले तपाईँले देख्ने बित्तिकै यो हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला, हामीले फोन गर्नुहोला। यदि त्यहाँ सक्नु भएन भने पनि प्रहरी प्रशासनलाई फोन गरेर साथ दिनुहोला र यो भिडियोलाई जति सकेको सबभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। किनकि भिडियोमा तपाईँहरू देख्दै हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ। उहाँहरू जब आफ्नो घर श्रीमानले घर छोडेपछि, श्रीमतीले घर छोडेपछि भोक तिर्खा निन्द्रा केही नभनिकन विदेशको ठाउँमा बसिराख्नु भएको छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।